नमस्कार साथीहरू, आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक भएको छ। लामो समयदेखि सेयर बजारका लगानीकर्ताहरूले नयाँ मौद्रिक नीतिको चासोका साथ प्रतीक्षा गरिराखेका थिए। प्राय सधैँ मौद्रिक नीति र सेयर बजारका लगानीकर्ता बीचको रिलेसन चाहिँ एकदम इन्ट्रेस्टिङ हुने गर्छ, हैन। अब आजको यो भिडियोमा मौद्रिक नीतिले अर्थतन्त्रका लागि, सेयर बजारका लागि र विभिन्न व्यावसायिक क्षेत्रका लागि के के नयाँ व्यवस्था गरेको छ त त्यो हामी हेर्नेछौँ र विशेष गरी सेयर बजारका लगानीकर्ताको एङ्गलबाट यो मौद्रिक नीतिको एनालिसिस गर्ने प्रयास गर्नेछु। सेयर बजारको पछिल्लो 3 सातादेखि आक्रामक वृद्धि भइराखेको छ। त्यो वृद्धिलाई साथ दिने गरी आयो कि आएन त? मैले सुरुमा यहाँ थम्बनेलमै यो दुईटा बुँदा राखिसकेँ कि 20 करोडको क्याप जुन संस्थागत लगानीकर्ताको लागि थियो त्यो हटेको छ, तर व्यक्तिगततर्फ 15 करोडको क्याप बारे त्यहाँ केही उल्लेख गरेका छैन। यसको अर्थ त्यो व्यवस्था कायमै छ। अनि अर्को जोखिम भार रिस्क वेटेज झर्ने अपेक्षा थियो, त्यो पनि झरेको छैन, यथास्थितिमा छ। सेयर बजारले यो मौद्रिक नीतिबाट अपेक्षा अनुसार भयो कि भएन त समीक्षा गर्नेछु र भोलि 11 बजेको मेन्टालिटी लगानीकर्ताको के होला, यो मौद्रिक नीतिपछि हामीले बाई सेल स्ट्राटेजीमा केही परिवर्तन गर्नु पर्ला कि नपर्ला लगायतका विषय त म उठान गर्ने नै छु, आफ्नो तर्फबाट राय दिने नै छु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा मौद्रिक नीतिले व्यवस्था गरेका मुख्य मुख्य पक्षलाई बुँदागत रूपमा सरसर्ती एकचोटि हेरौँ। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा ब्याजदर करिडोरको माथिल्लो सीमाको ब्याङ्क दरलाई 7बाट 6.5 मा झारेको छ र राष्ट्र ब्याङ्कले नीतिगत दरहरू घटाएको छ। नीतिगत दर 5.5%बाट 5%मा झरेको छ। अब बजारमा यसको असर के हुन सक्ला त भन्ने कुरा चाहिँ पोलिसी रेट जहिले पनि सेयर बजार र पोलिसी रेट भनेको चाहिँ कस्तो हुन्छ भन्दा पोलिसी रेटको निर्धारणले तपाईँले ब्याङ्कबाट कर्जा लिँदा वा डिपोजिटबाट ब्याज आम्दानी गर्दा यसले फरक पार्छ कि हैन, कति फरक पर्छ भन्ने कुराको चाहिँ यसले सम्बोधन गर्ने हो, हैन। अब अहिले त पोलिसी रेट त लोवर भएको हो नि त। लोवरको अर्थ हुन्छ तपाईँको बरोइङ एकदम सस्तो हुनेवाला छ अनि तपाईँलाई खर्च गर्न राष्ट्र ब्याङ्कले इन्करेज गरिराखेको छ, यसको अर्थ इन्भेस्टमेन्टको लागि इन्करेज गरिराखेको छ। अनि जुन एउटा यो इकोनोमिक स्लोडाउन हुन्छ नि, विशेष गरी इकोनोमिक स्लोडाउनको बेलामा चाहिँ विशेष गरी यसले के गर्छ, यस्तो खालको नीति प्राय आउने गर्छ। अनि अर्को व्यवस्था छ असल कर्जाको प्रोभिजनिङ घट्यो। बजारमा यसको असर भनेको चाहिँ यसले कम प्रोभिजन गर्नुपर्दा ब्याङ्कहरूको नाफा बढ्ने सम्भावना हुन्छ। लघुवित्तको मर्जरलाई प्राथमिकता दिएको छ। लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ सङ्ख्या धेरै भएको र यसलाई चाहिँ मर्जमा लाने अहिले प्रावधानात्मक छ र राष्ट्र ब्याङ्कको आशय अलिकति फोर्स मर्जिङमै जाने भन्ने खालको छ। अब मर्ज र सेयर बजारका लगानीकर्ता बिचको सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ हुन्छ। भलै त्यो मर्ज भनेको चाहिँ अब बजारमा अस्वस्थ प्रतिस्पर्धा बढ्यो अथवा त्यो बिजनेस चाहिँ स्याचुरेटेड लेभलमा पुगेको जस्तो राष्ट्र ब्याङ्कलाई भयो भने चाहिँ एक किसिमले मर्जिङमा लान्छ, हैन। अब लगानीकर्तालाई चाहिँ कसरी नेगेटिभ इफेक्ट गर्छ भन्दाखेरि चाहिँ अब लघुवित्तको सबैभन्दा ठुलो ब्युटी बोनस सेयर हो। मर्जमा गइसकेपछि त उनीहरूले एकअर्कामा गाभिएर पेड अप क्यापिटल बढाउँछन् भनेपछि त त्यहाँ चाहिँ बिजनेस थप ग्रोथ गर्ने उनीहरूलाई आवश्यकता हुँदैन, अरूलाई किनेर उनीहरूले बिजनेस ग्रोथ गर्छन्, हैन। त्यो एउटा। अनि त्यसपछि अर्को भनेको चाहिँ यो मर्ज हुन्छ कि भनेर किन्नै डराउँछन्, त्यो दुईटा चाहिँ नेगेटिभ हुन्छ। तर यसको सकारात्मक पक्ष भनेको चाहिँ कम्पनी प्रतिस्पर्धा गर्न नसकेर या भनौँ अस्वस्थ प्रतिस्पर्धाले डुब्नुभन्दा त फेरि यसै गरी म्यानेज गरेको राम्रो। लङ टर्म भिजन चाहिँ यस्तो छ। अब राष्ट्र ब्याङ्कको त लङ टर्म भिजन पनि म भन्दिनँ हेर्नुहोस्, किनकि उनीहरूले यसरी राम्रोसँग देशको अवस्था अध्ययन नै नगरिकन भटाभट लाइसेन्स बाँड्या हो। हिजो विकास ब्याङ्कमा त्यस्तै गरे हो, होइन, कमर्सियल ब्याङ्कमा पनि त्यस्तै गर्ने गल्ती झन्डै झन्डै गरिसकेका थियो, पछि मर्जबाटै उनीहरूले करेक्ट गरे हो, होइन। त्यो भएको हुनाले यसलाई त म भिजनरी दृष्टिकोणले त हेर्दिनँ, तर अब अहिलेको बाध्यात्मक परिस्थिति अनुसार राम्रै भयो होला जस्तो चाहिँ मलाई लाग्छ है।
अनि अर्को लघुवित्त वित्तीय संस्थाले कर्जामा लिने ब्याजदर तथा सेवा शुल्क सम्बन्धी नियमनकारी व्यवस्था समसामयिक पुनरावलोकन गरिने नीतिमा उल्लेख छ। अहिले लघुवित्त कम्पनीले कर्जामा अधिकतम 15% सम्म मात्रै ब्याज लिन पाउँछन्। 15% मात्रै भनेको छ, तर पुनरावलोकन भन्ने बित्तिकै त्यो माथि लाने, अब लघुवित्तको ब्याज बढाउन पाउँछ भन्ने अर्थले नलिदिनु होला। यत्रो धेरै ब्याजदर घटेको छ अरूमा, लघुवित्तलाई पनि अलिकति घटाउने हो कि भन्ने अर्थ पनि लाग्न सक्छ। सो पुनरावलोकनलाई म त्यति अहिले सिरियस रूपमा लिन्न। पुनरावलोकन भन्ने बित्तिकै तपाईँले यो घट्न पनि सक्छ, किनकि सबैतिर ब्याजदर कम छ, उनीहरूले ब्याजदर कममा पाइरहेछ त मतलब 15 किन राख्ने भनेर तल पनि ल्याउन सक्छ। या भनौँ होइन खुल्ला प्रतिस्पर्धा लानुपर्छ, उनीहरूले रिस्क बढी ल्याएछन्, उनीहरूले बिना धितो दिएका छन्, कम्युनिटीमा गएर काम गरेका छन्, स्वरोजगार प्रवर्धन गरिबी निवारणलाई गरेका छन्, त्यसको रिवार्ड स्वरूप अलिकति उनीहरूलाई खुल्ला छोडिदिनुपर्छ पनि हुनसक्छ। यसमा मैले आफ्नो राय राख्न चाहिनँ। अर्थतन्त्र चलायमान बनाउन निर्माण क्षेत्रलाई विशेष सुविधा छ। यो निर्माण क्षेत्रलाई विशेष सुविधा भनेको चाहिँ अब के के हुन सक्ला त? यहाँ लगभग 5वटा बुँदा छ, 6वटा बुँदा छ हैन। यसमा अब राम्रै छ हैन। उनीहरूले जुन कर्जा साउ ब्याज तिर्ने अवधि 81 मङ्सिरसम्म थप्या छ। अनि त्यसपछि कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मका लागि चेक अनादर भएकै आधारमा मात्रै कालो सूचीमा राख्न पाएन। अनि त्यसपछि ब्याङ्किङ सुविधा तथा कर्जामध्ये वासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने भनेको छ। अनि त्यसपछि अर्को चाहिँ निर्माण व्यवसायहरूको जमानतहरू दाबी भई सिर्जना भएको कर्जामा आर्थिक वर्ष 81-82 का लागि ऋण सिर्जना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्ने भनेको छ। जोइन्ट भेन्चर जेबीमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारणले गर्दा अन्य जेबी पार्टनरको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था पनि मिलाउने भनेको छ। र अर्को चाहिँ नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने भनेको छ। ल, यो व्यवस्था भयो है। अब यो ब्याङ्कहरूको पुँजीकोष सम्बन्धी पनि छुट्टै व्यवस्थाहरू छ। पुँजीकोष बढाउन लचिलो व्यवस्था गरेको छ, किनकि पुँजीकोषमा टाइट गर्नाले, कडा व्यवस्था गर्नाले मार्जिन लेन्डिङ चाहिँ अलिकति असहज भएको थियो। केन्द्रीय ब्याङ्कले प्रोभिजन घटाउनेदेखि पुँजीकोष बढाउन नयाँ उपकरण समेत प्रयोगमा ल्याउने गरेको छ। यो भनेको चाहिँ ब्याङ्कमा पैसा छ तर त्यो नियमले गर्दा दिन मिल्दैन के, तर अब चाहिँ नियम केही परिवर्तन गर्यो भने पैसालाई चाहिँ क्यापिटलाइज गर्न सकिन्छ भन्ने चाहिँ यसको आशय हो। अब कर्जा खरिद बिक्रीका लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने भनेको छ। यसमा रिस्क वेटेजको कुरा यहाँ आउँछ। आवश्यक पुनरावलोकन गर्ने भन्ने बित्तिकै सर्कुलरमा यो चेन्ज भएर आउने प्रोभाबिलिटी पनि छ है। अहिले मैले मौद्रिक नीतिको आधारमा त सुरुमा पनि भने कि यो व्यवस्था कायमै छ हैन, कायमै छ भने, तर यसले एउटा के चाहिँ स्पेस दियो भन्दाखेरि त्यो पुनरावलोकन गरिन्छ भनेर एउटा स्पेस चाहिँ दियो। ब्याङ्क तथा वित्तीय संस्थाले टायर टू क्यापिटल गणना गर्दा क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 को व्यवस्था अधीनमा रही कुल पुँजी कोष प्राथमिक पुँजी कोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेको उपयुक्त रिजर्भ रकमलाई टायर टू क्यापिटलमा गणना गर्न सकिने व्यवस्था छ। भनेपछि रिजर्भको रकम टायर टूमा गर्न पायो भने केही प्रेसर चाहिँ कम हुन्छ। विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई 2 करोडबाट बढाएर अधिकतम 2 करोड 50 लाख कायम गर्ने भनेको छ। यो भनेको चाहिँ कस्तो हो भन्दा विशिष्ट प्रकारका ऋण वा सम्पत्तिहरू हुन्छ नि जुन रिस्क वेटेज तोकेको, त्यो चाहिँ अब रिटेलर कुन चाहिँ रिटेल हो कुन चाहिँ होइन भन्ने कुराको एउटा सीमा छ कि त्यो चाहिँ 2 करोडको थियो भने अब 2 करोड 50 लाखसम्मकोलाई चाहिँ रिटेलमा गर्न पायो भनेपछि यसले के गराउँछ, यसले लेन्डिङ अपर्च्युनिटी बढाउँछ अभियसली होइन, किनकि त्यो रिस्क त्यो क्यापिटल एडिक्वेसी जुन सिएआर छ नि त्यो सिएआर बढाउन मद्दत गर्यो नि त होइन। अनि लोवर रिस्क वेटेज हुन्छ यसको कारणले गर्दा, अनि प्रोफिटेबिलिटी इन्क्रिज हुने सम्भावना हुन्छ र स्मल बिजनेसहरूलाई चाहिँ केही सपोर्ट मिल्छ यो व्यवस्थाको कारणले गर्दा। अर्को अर्थतन्त्र तथा सेयर बजारमा पर्ने सकारात्मक असर यो भनेको अहिले ब्याङ्क तथा वित्तीय संस्थामा लगानी र योग्य रकम थुप्रिएको यसको अभावले कर्जा लगानी गर्न सकेका थिएनन्, तर यो व्यवस्थाले चाहिँ यो सहज छ भनेर भने मैले यहाँ पनि यो कुरा भनिहालेँ। विद्यमान आधार दर सम्बन्धी व्यवस्था सम्बन्धमा अध्ययन गरिने भनेको छ। अहिले जुन बेस रेट हिसाब गरिरहेको छ त्यसको तरिका गलत छ भनेर ब्याङ्कहरूले माग गर्दै आएका छन् र त्यो पनि अब पुनरावलोकन हुने भनेको छ, अध्ययन गरिने भनेको छ। यो चाहिँ आधार दर घटे पनि कर्जाको ब्याज दरमा कमी नआएपछि व्यवसायीले आधार दरको व्यवस्था माग परिवर्तन गर्दै आएका छन्। अब लागौँ हाम्रो मुख्य चासोको विषय दुईटा छ। सेयर बजारसँग प्रत्यक्ष सम्बन्ध राख्ने मामिला भनेको अहिले संस्थागतलाई सीमा खारेज गरेको छ। यसअघि 20 करोडको क्याप थियो। नयाँ साथीहरू हुनुहुन्छ भने म यहाँहरूलाई 3 वर्ष अगाडिको मौद्रिक नीति सम्झाउन चाहेँ कि त्यति बेला पनि त्यो सीमा थिएन। भनेपछि ब्याङ्क यो संस्थागत लगानीकर्ता भने कुन कुन पर्छ भन्दाखेरि सेयर बजारमा नै कारोबार गर्छु भनेर खोलिएका कम्पनीहरू संस्थागत लगानीकर्ता हुन्छन्। कति यो सेबोनमा रजिस्टर्ड छन्, कति छैनन् होला होइन। जसले चाहिँ सेयर बजारमा कारोबारै गर्छु भनेर स्थापना गरे हुन् नि त उनीहरूले अहिले पनि 20 करोडको क्या भन्दा बढी लोन लिन पाउँदैनन्। 20 करोड संस्थागत लगानीकर्ताहरूलाई कायम राख्दाखेरि चाहिँ जुन अहिले ओभर सप्लाई भएको थियो नि, बजारमा लिस्टेड धेरै, बजारबाट पलायन हुने धेरै होइन, यस्तो समस्याले गर्दा ओभर सप्लाईको कारणले गर्दा डिमान्ड क्रिएट हुन सकेका थिएन। अनि अब अहिले यो व्यवस्था भएपछि के हुन्छ, त्यो ओभर सप्लाईलाई क्याप्चर हुने चान्सेस हुन्छ। अनि यसको अर्को पनि पोजिटिभ असर हुनसक्छ कि संस्थागत लगानीकर्ता भन्ने बित्तिकै म्युचुअल फन्डहरू पर्छन्, त्यहाँ इन्भेस्टमेन्ट सम्बन्धी एक्सपर्टहरू हुन सक्छन् र उनीहरूको रोजाइ प्राय सेन्सिबल राम्रो हुन्छ भन्ने चाहिँ एउटा अपेक्षा छ। त्यो भइसकेपछि बजारमा पनि राम्रा कम्पनीहरू चाहिँ के हुन सक्छन्, तिनीहरूको डिमान्डमा हाई हुन सक्छ एउटा मेरो बुझाइमा है। अनि अर्को सर्वसाधारण लगानीकर्तालाई कायम 15 करोडको क्याप चाहिँ यथास्थितिमा छ। बजारमा यसको असर भनेको चाहिँ बजार अब सीमितको इच्छामा बढ्ने र घट्ने फ्लक्चुएसनलाई चाहिँ मासले मात्रै डिटरमाइन गर्न सक्ने भयो कि अब चाहिँ। जस्तो पहिला पहिला के हुन्थ्यो भन्दाखेरि बजार बढेको त देखिन्थ्यो तर तल्लो लेभलमा सर्वसाधारणले किन्न सक्दैनथे, तल्लो लेभलमा चाहिँ ठुलाले मात्रै किन्ने, बिचमा सर्वसाधारणले किनेर बढाइदिन पर्ने, अनि टपमा पनि ठुलाले नै सप्लाई दिने, अनि बजार बढेको त देखिने तर रिटेलरहरूको चाहिँ पोर्टफोलियो नबढ्ने किसिमको समस्या थियो छ पनि हैन। र सेयर बजारको यो दीर्घकालीन एउटा इस्यु पनि हो, यो इस्यु पनि होइन, यो एउटा सेयर बजारको नेचरभित्र पनि पर्छ। अहिले चाहिँ के छ भन्दाखेरि अब एउटै व्यक्तिले 15 करोडभन्दा बढी लान सकेन भन्ने बित्तिकै 15 करोडले एक दिन बजार अपरेट गर्न सकिएला तर सधैँ त सकिँदैन। अनि पहिला पहिला के हुन्थ्यो, टन्न मैले किनेर राखेको छु भने ब्याङ्कबाट लोन लिँदै अनि त्यसलाई प्लेजमा राख्दै रिसाइकल गर्दै बजार घट्न थाल्यो कि थाम्ने, घट्न थाल्यो कि थाम्ने किसिमको त्यो सम्भव थियो अपरेटरहरूलाई होइन। तर अब अहिले चाहिँ एउटा इन्डिभिजुअल अपरेटरलाई चाहिँ त्यति स्पेस नदिन खोजेको जस्तो देखिन्छ। यो विषयमा अब 3-4 वर्ष भयो यो विषयमा कराको कराई कराको कराई होइन। अब अलिकति केही लचकता लिएको, यो त फेरि फ्यामिलीमा एउटाले मात्रै लिन पर्ने भन्ने पनि नियम छ क्यारे। र यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि करिब 2 वर्ष अगाडिकै मौद्रिक नीतिमा हामीले चाहिँ ब्रोकर मार्फत मार्जिन लेन्डिङको गर्ने हो, ब्याङ्कले मार्जिन लेन्डिङको कारोबारै गर्ने होइन सेयर सम्बन्धी। त्यही भएर यो चाहिँ अब ब्याङ्कमै जाने हो, हामी यसबाट पन्छिन चाहन्छौँ भन्ने आशय थियो। तर अहिले अब जनअपेक्षा, जनदबाब, राजनीतिक परिवर्तनको बिचमा चाहिँ उसले यो एक किसिमले बाध्य भएरै गरे जस्तो देखिन्छ। नत्र राष्ट्र ब्याङ्कले गर्न मनासिब देखिएको भए त होइन अर्को पनि गर्थ्यो होला। सायद उसले चाहिँ अब संस्थागतलाई स्पेस दियो, इन्डिभिजुअललाई चाहिँ स्पेस दिएन। यो भनेको फेरि यसमा बुझाइ पनि तपाईहरुले के राख्नु पर्यो भन्दा ब्याङ्कको आफ्नो एउटा निश्चित बजेट हुन्छ, सेयर किन्न, सेयर धितो राखेर कति कर्जा प्रवाह गर्ने भनेर। त्यो बजेट भनेको पेड अप क्यापिटलको 40% हुन्छ। जस्तै नबिलको अहिले 27 अर्बको पेड अप छ भनेपछि 27 अर्बको 40% उसले मार्जिन नेचरमा चाहिँ त्यो कर्जा प्रवाह गर्न पाउँछ।
अहिले पनि त्यही हो, पहिला पनि त्यही हो। तर अहिले र पहिलाकोमा के फरक छ भन्दा पहिला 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 भने धेरै पहिला यो व्यवस्था हुनुभन्दा अगाडि चाहिँ एउटैले 100 करोड पनि लान पाउँथ्यो। अब अहिलेको व्यवस्था के छ भन्दा 6 जना मिलेर मात्रै, के अरे 15 जना मिलेर मात्रै, 15 छक्का 90, 15-16 जना मिलेर मात्रै त्यो 100 करोड लान मिल्ने भयो कि। भनेपछि एउटा मासले मात्रै बजारको फ्लक्चुएसनलाई डिटरमाइन गर्ने भयो कि अहिले। त्यो भएपछि टाइम लाग्छ फ्लक्चुएसन आउन, हैन? भनेपछि अब इन्डिभिजुअल अपरेटर केही निराश हुन सक्छन् र बजार बढ्न चुनौती हुन सक्छ यो 15 करोडको क्यापका सन्दर्भमा। तर यसैका बिचमा पनि बजार बढ्न सक्ने चान्सेस भनेको चाहिँ ब्याजदर थोरै भयो भने त बजार माथि त जान्छ नि त, किनकि एकजना होइन 6 जना त जाला नि त। अनि पहिलाको डाटा के थियो भन्दा 100 करोडभन्दा माथि लाने औँलामा गन्न सकिने थिए, अधिकांशले 12 करोडको सीमामै लगाए रेकर्ड देखिन्थ्यो। तर इन्डिभिजुअल 5-6 जनाको सङ्ख्या थियो जसले चाहिँ 12 करोडभन्दा माथि लोन लगेर चाहिँ सेयरमा कारोबार गरेको देखिन्थ्यो। भनेपछि सङ्ख्यात्मक हिसाबले चाहिँ यो थोरैलाई असर गर्छ। तर सेयर बजार हो, अपरेटरलाई रेस्पेक्ट नगरी सुख छैन, अपरेटरलाई रेस्पेक्ट नगरी सुख छैन। अपरेटरहरूले बजारमा इन्ट्री गर्दाखेरि एकजना इन्ट्री गरे भनेर के गर्नु, अर्बौँको इन्ट्री हुन्छ त बजार बढ्छ। एकजना एक्जिट भए भनेर के गर्नु, अर्बौँको एक्जिट हुन्छ त घट्छ, होइन? भनेपछि यो एउटा च्यालेन्ज छ। तर यो बजारको वृद्धिको लागि च्यालेन्जको उपाय दुईटा छ। एउटा त ब्याजदर घटेको मौकामा साना तथा मध्यम खालका लगानीकर्ता जालान्, एउटा उपाय। अर्को यो तलको मैले बोल्डमा पनि लेखेको छु, मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिराखेको परिस्थितिमा भनेर समेत भनेको छ कि यो संस्थागतलाई खारेज गरेको। भनेपछि स्टिल राष्ट्र ब्याङ्कको आशय सकेसम्म ब्याङ्कबाट नगर्ने, यो ब्रोकर मार्फतै गर्ने। अहिलेसम्म 34वटा भन्दा बढीलाई हामीले ल तिमीहरू मार्जिन लेन्डिङबाट गर भनेर सहमति दिएका छौँ। त्यहीँबाट राम्रोसँग भएपछि अझ यो व्यवस्था पनि पुनरावलोकन हुन सक्छ भन्ने यसको आशय रहेको छ। अर्को रिस्क वेटेजको बारेमा केही बोलेको छैन, यसको अर्थ पुरानो व्यवस्था कायम छ। राष्ट्र ब्याङ्कले मुठी खोल्न पर्ने ठाउँमा नखोल्या भन्छु म चाहिँ। परिस्थिति कठिन थियो, 150 थियो, 125 झारो, तर 1200 1300 भएको स्टक्सहरू 200 300मा आउँदा पनि रिस्क वेटेज उति नै हुन्छ त। यो कुरामा अलिकति मुठी नखुलेको हो। अनि फन्डामेन्टल्ली हेऱ्यो कि राष्ट्र ब्याङ्कले, यो फन्डामेन्टल चाहिँ कसरी हेऱ्यो भन्नुहुन्छ भने नेप्से हेर्नु, अहिले हामी बुलिसको स्टार्टिङ भनिरहेछौँ है, तर बुलिसको चाहिँ स्टार्टिङमै नेप्सेको पी 50 टेकिसक्यो कि। सम्भवतः फन्डामेन्टल्ली चाहिँ यो अलिकति एभरेजभन्दा एबोभ डाटा भयो होला। बुक भ्यालुको 3.74 नै बुलिसको स्टार्टिङमा भयो भनेपछि बजारले सायद यस्तै कुरालाई अलिकति त्यो हेऱ्यो कि जस्तो मलाई लाग्छ, होइन? ल, मोटामोटी भएको व्यवस्था यही हो। अब भोलिको कुरा गर्छु म। भोलि के होला, सबैको चासोको विषय यही छ। प्रोफिट बुक गर्दा होला, थप किन्दा होला भन्नुभएको छ। यसमा मेरो एकदमै सिम्पल जवाब छ र एकदमै कस्तो हो भन्दाखेरि बजारमा हामीले धेरै ओभर थिङ्किङ गर्ने होइन, प्राइसले देखाएको बाटोलाई फलो गर्ने। ठिक छ, हामीले विष्णु पौडेल अर्थमन्त्री आएपछि बजार बढ्छ भन्ने सामाजिक सञ्जालमा वरिपरिका न्युजमा हामीले देख्यौँ। ठिक छ, यो कुरामा पनि डिबेट भयो बजारमा। हामीले प्राइसलाई पत्यायौँ, प्राइसलाई पत्याउन साथ बजारमा हायर लोहरू फर्मेसन भए, सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भयो, किन्ने काम र होल्डिङ गर्ने कामलाई अगाडि बढायौँ। अब बजारमा भोलि 11 बजेदेखि 12 बजेको बजारले रियल सेन्टिमेन्ट प्रतिनिधित्व गर्दैन, त्यो ज्यादा फ्लक्चुएसन हुन्छ। भन्छ नि कसैलाई किन्न बाँकी छ भने यो त नराम्रो आयो नि भन्लान्, कसैले किनिसक्या भए गुड गुड यो त एकदम ठिक भन्लान्। तर तपाईँले पत्याउने कसलाई भन्दा प्राइसलाई हो। कमसेकम अहिलेको हिसाबले हेर्नुहुन्छ भने प्राइसलाई चाहिँ तपाईँले पत्याउनुपर्छ। मैले भनिरहेको छैन बजार कहाँ जान्छ के गर्छ। बजारमा आवरली टाइम फ्रेममा बजार higher high higher low higher high higher low छ, हायर हाई बन्ने कोसिसमा छ। बजार बढ्दा बढ्दै यो यसले चाहिँ 2595 को ब्रेकआउट भएन भन्ने अर्थ लाग्दैन। भोलि स्टार्टिङ फेजको केही पनि नगर्नु होला, केही पनि नगर्नु होला, मतलब त्यसले रियल सेन्टिमेन्ट प्रतिनिधित्व गर्दैन। त्यसपछि क्रमशः बजार आफ्नो नर्मल ट्रेन्डमा फर्किन्छ। नर्मल ट्रेन्ड भनेको यदि बजार यो मौद्रिक नीतिले बजार घटाउन पर्ने भए सायद हायर हाई नबन्ला, लो पोइन्ट ब्रेक होला। यदि यो मौद्रिक नीतिले बजार बढाउने भए बजार हायर हाई बन्ला, हैन? यसरी हामीले डिटरमाइन गर्ने हो। केही समय फ्लक्चुएसन हुन्छ, त्यो स्वाभाविक भइहाल्यो। अब मेरो पर्सनल ओपिनियन चाहिँ के छ त यो प्राइसभन्दा बाहेक भन्दाखेरि मौद्रिक नीतिमा ठिकठाक छ। यहाँबाट अब भनौँ न सबै कुरा राष्ट्र ब्याङ्कले क्रमशः नीति त खुकुलो गर्दै लगायो नि। 150 थियो, 12 करोडको सीमा थियो, त्यो पनि फेरि चारवटा ब्याङ्कबाट लिनुपर्ने थियो, पछि एउटै ब्याङ्कबाट लिनुपर्ने बनायो, त्यसपछि 15 बनायो, त्यसपछि रिस्क वेटेजलाई घटायो। त यो क्रमशः सुधारले नै बजारलाई साइडवेजमा राख्न सफल भएको, यो डिस्ट्रिब्युसनलाई चाहिँ इन्डिङ गर्न सफल भएको होइन र? मलाई त त्यस्तो लाग्छ। र राष्ट्र ब्याङ्कले पनि अहिले जनदबाबमा भए पनि जे भए पनि कमसेकम एउटा बढ्ने स्पेस पनि राखेको छ। बजारलाई एउटै ग्रुपबाट एउटै पक्षबाट उथलपुथल पार्नेलाई पनि अहिले सायद रोक्न खोज्या छ, हैन? भनेपछि म चाहिँ त्यस्तो धेरै यो मौद्रिक नीतिलाई नेगेटिभ चाहिँ मान्दिनँ। यत्तिको भनेको राष्ट्र ब्याङ्कले जनअपेक्षालाई एउटा कदर गरेकै हो भन्छु यत्तिको चाहिँ हो। रिस्क वेटेजमा अलिकति सायद उसले हामीभन्दा बढी ऊ फन्डामेन्टलमा ज्यादा कन्सियस हुन्छ, त्यसको परिणाम स्वरूप त्यस्तो भयो होला, होइन? अब हामी लगानीकर्ता पनि त्यस्तै छौँ, होइन? अब पी रेसियो ब्याङ्किङ क्षेत्रको अरू अरूको अहिले बल्ल ब्याङ्किङ क्षेत्र पनि बिस्तारै ओभर भ्यालुडमा जाँदैछ, होइन? सायद राष्ट्र ब्याङ्कलाई पनि लागेको होला कि यो अलिकति फन्डामेन्टल्ली जस्टिफाइड छैन भन्ने पनि लाग्यो होला सायद मार्केट। ल खैर जे होस्, अब हामीले चाहिँ हाम्रो स्ट्राटेजी एकदम क्लियर छ। हामी प्राइसलाई पत्याउँछौँ र प्राइसले भनेको कुरा मान्छौँ। मलाई थाहा छैन भोलिदेखि बजार के हुन्छ, 3200 पुग्छ कि बजार 2200 आउँछ कि मलाई थाहा छैन। तर 2200 आयो भने एकैचोटि आउँदैन र 3200 पुग्यो भने पनि एकैचोटि पुग्दैन। पहिला सुरुमा आवरली टाइम फ्रेममा यसले break of structure change of character देला, त्यसपछि 2 घन्टाको टाइम फ्रेममा देला, त्यसपछि एक दिनकोमा देला। तपाईँ कुर्ने चाहिँ एक दिनको लागि कुर्ने कि तपाईँले आवरली नै हेर्ने कि के त भन्दा डेली टाइम फ्रेम चाहिँ अहिलेको लागि नर्मल लाग्छ। नर्मलको हिसाबले चाहिँ यदि डेली टाइम फ्रेममै गिरावट भयो भने म होल्डै गर्नुहोस्, यो त एकदम राम्रो मौद्रिक नीति बुम बुम पनि भन्दिनँ, होइन गयो खतम पनि भन्दिनँ। प्राइसले भन्ला नि त त्यो कुरा तपाईँलाई। टिएमएसभित्र लगानीकर्ता छिरेर बाहिर सेल बटन दबाएर गरेको कुरा ठिक होला नि त, त्यसलाई पत्याउनु भन्छु म चाहिँ। र मेरो बुझाइमा सामान्य गिरावट हुन सक्ला अपरेटरहरूको केही चोइसमा, अनि त्यसपछि संस्थागतहरूले पनि बिस्तारै आफ्नो लय पक्रेलान्, होइन? चरम बियरिसको फाइदा किन पो नउठाउलान् र उनीहरू पनि, मलाई चाहिँ त्यस्तो लाग्छ है त। हस् त, अब भोलिको बजारको इफेक्ट भोलिको मार्केट अपडेटमा पनि गर्ने नै छु। आजको लागि यो विश्लेषणात्मक भिडियो यति नै। धन्यवाद।